नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
धनुषाको महेन्द्रनगरस्थित एक घरमा राखिएको बम विस्फोट हुँदा प्रहरीसहित 3 जनाको मृत्यु भएको छ। विस्फोटमा परी अन्य 4 जना घाइते भएका छन्। घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयका निरीक्षकको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। यता बैठक बहिष्कार गरेर आफूसँग दुरी बढाएका वरिष्ठ नेता रामचन्द्र पौडेललाई फकाउन शेरबहादुर देउवा पौडेलकै निवास पुगेका छन्।
तर पौडेलले महाधिवेशनको कार्यतालिका ल्याएपछि मात्रै अन्य विषयमा छलफल गर्ने अडान दोहोर्याए। यस्तै प्रधानमन्त्रीका दूतका रूपमा सीमा सम्बन्धी छलफलका लागि भारत जाने भनिएका नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले नै दूत कूटनीतिक आवश्यकता नरहेको बताएका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। धनुषा बम विस्फोटको छानबिन गर्न 7 सदस्यीय समिति गठन। बम राखेको आशंकामा 3 जना पक्राउ।
असन्तुष्ट पक्ष फकाउन कंग्रेस सभापति देउवा पौडेलको निवासमै महाधिवेशनको कार्यतालिका ल्याएपछि मात्रै थप छलफल गर्ने पौडेलको अडान।
र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर
सीमा समस्या समाधान गर्न विशेष दूत पठाउन आवश्यक नभएको नेकपा नेता माधवकुमार नेपालको भनाई।
सचिव स्तरीय वार्ता गर्ने हो कि मन्त्री स्तरीय वार्ता गर्ने हो कि प्रधानमन्त्री स्तरीय वार्ता हुने हो, त्यो त्यसपछि टुङ्गो लाग्छ।
विशेष दूत पठाउने कुरा हल्ला मात्रै।
शहीद स्मारक ए डिभिजन लिग सुरु। उद्घाटन खेलमा मछिन्द्रले ब्रिगेड बोइजलाई 2-0ले हरायो। आइतबारको खेल स्थगित।
र उत्तर कोरियाले गर्यो अर्को मिसाइल परीक्षण। अमेरिकाले वार्ता अघि नबढाएसम्म परीक्षण जारी राख्ने। हामी निरन्तर न्युजमा छौँ। धनुषाको महेन्द्रनगरमा भएको बम विस्फोटमा 3 जनाको मृत्यु भएपछि घटनाको छानबिन गर्न प्रहरीले छानबिन समिति गठन गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक उमाशंकर प्रसाद शाहको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिले घटनाको छानबिन अगाडि बढाएको प्रहरीले जनाएको छ। यस्तै घटनामा संलग्न रहेको आशंकामा 2 महिला सहित 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको छ। पक्राउ पर्नेमा सीतादेवी महरा, ललिता देवी महरा र राम शोभित धानुक छन्। बम विस्फोटमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक अमिर दाहाल, श्रेश्वरनाथ 5का रामेश्वर शाह र उनका छोरा आनन्द शाहको मृत्यु भएको छ। मृतक रामेश्वरको आँगनको गेटमा राखिएको बम शुक्रबार मध्यरातमा विस्फोट भएको थियो। यसैबीच गृहमन्त्री रामबहादुर थापाले धनुषा घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकबाट गृहमन्त्री थापाले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दोषीलाई कारवाही गर्ने बताउनु भएको हो। नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। आज बिहान पौडेल निवास बोहराटारमा सभापति देउवा र पौडेलबीच भेट भएको हो। केन्द्रीय कार्य समितिको बैठक बहिष्कार गरेपछि पौडेललाई मनाउन देउवा बोहराटार पुग्नु भएको थियो। भेटमा दुई नेताबीच पार्टी सहमति र सहकार्यमा सञ्चालन गर्नुपर्ने बारे छलफल भएको थियो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पौडेलले सभापति देउवासँग पार्टीभित्र भएका समस्या र समाधान गर्ने विषयमा छलफल केन्द्रित रहेको बताउनु भएको थियो। सभापतिको कार्यकाल कति थप हुने भन्ने कुरा महाधिवेशन कार्यतालिकाले निर्धारण गर्ने भएकाले सभापतिको एजेन्डा बैठकमा प्रस्तुत हुनुपर्ने उहाँको धारणा थियो।
बसेर छलफल गरेर अनि त्यहाँबाट चाहिँ सबै कुरा मिलाएर चाहिँ नि अब चाहिँ नि यो सबभन्दा पहिले चाहिँ नि महाधिवेशनको एजेन्डा पहिलो शर्त हो।
र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर पारदर्शिताको, पारस्परिकताको आधारमा न्यायपूर्ण र चाहिँ पारदर्शी ढङ्गले सुल्झाएर जानुपर्छ भन्ने कुरा त्यही भयो।
यता छलफलमा सहभागी उपसभापति विमलेन्द्र निधिले समायोजनको काम सकिएपछि महाधिवेशन कार्यतालिका सार्वजनिक गर्ने विषयमा पहिले नै सहमति भइसकेकाले सभापतिको एजेन्डाका बारेमा अन्यथा लिन नहुने बताउनुभयो। सभापतिको कार्यतालिका बनाउन एक वर्षको समय थप गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख गर्दै असन्तुष्टि देखिए जस्तो सभापति देउवाले महाधिवेशन कार्यतालिका नै नबनाउने उल्लेख नगरेको उहाँको दावी थियो।
पहिलेको केन्द्रीय कार्य समितिले निर्णय गरेकै छ। त्यसपछि गएर यो सकिसकेपछि कार्यतालिका पनि हामी बनाउला। फेरि कार्यतालिका बनाउनको लागि त अवधि थप्नुपर्छ, एक वर्षको अवधि थपिसकेपछि कार्यतालिका बनाउने काम त निर्वाचन समितिको पनि हो, हामीले अवधि थप्ने हो। त्यस कारणले यो महाधिवेशन नगर्ने र कार्यतालिका नबनाउने कहाँ भनेको छ र? त्यस कारणले यसमा भन्नुभयो र उहाँले।
पार्टीभित्र देखिएको असमझदारीलाई हल गर्न पौडेल समूहबाट प्रकाशमान सिंह र देउवा समूहबाट विमलेन्द्र निधिको संयोजकत्वमा वार्ता समिति गठन गरिएको छ। शुक्रबारको बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने विषयमा प्रस्ताव पेश नभएपछि पौडेल समूहले बैठक बहिष्कार गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको मिचिएको भूभागबारे भारतीय पक्षसँग छलफल गर्न विशेष दूत पठाउने केही समय अघि चर्चा चलेको थियो। विशेष दूत पठाउने हल्ला मात्र भएको सरकारले स्पष्ट पारेको छ। यता नेता नेपालले पनि विशेष दूत पठाउन आवश्यक नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले नेपाली भूमि भारतले मिचेको विषयमा पत्राचार भइसकेको उल्लेख गर्दै सचिव वा मन्त्री स्तरबाटै सीमा समस्या सुल्झिने भनाइराख्नु भएको छ। नेता नेपालको यही भनाई आजको बाइट अफ the डेमा।
नेपालसँग थुप्रै तथ्य प्रमाणहरू छन्। त्यो तथ्य प्रमाणहरूको आधारमा भारत सरकारसँग नेपाल सरकारले वार्ता गर्नुपर्छ। यसको निम्ति वार्ताको निम्ति केही प्रस्तावहरू पठाइएको छ। त्यो प्रस्ताव पठाइसकेपछि अब सचिव स्तरीय वार्ता गर्ने हो कि मन्त्री स्तरीय वार्ता गर्ने हो कि प्रधानमन्त्री स्तरीय वार्ता हुने हो, त्यो त्यसपछि टुङ्गो लाग्छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल भ्रमण वर्ष 2020 सचिवालय र नेपाल मिडिया सोसाइटी बीच 8 बुँदे सम्झौता भएको छ। सम्झौता पत्रमा नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय संयोजक सुरज वैद्य र नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशंकर कडेलले हस्ताक्षर गरेका छन्। सम्झौतामा राष्ट्रिय सञ्चार माध्यमहरूले भ्रमण वर्षका समाचार प्रसारण प्रकाशन गर्ने लगायत उल्लेख छ। कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 का संयोजक सुरज वैद्यले भ्रमण वर्षलाई सफल बनाउन सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको थियो।
सपोर्टको आधारमा चाहिँ this will be a success. र यो चाहिँ के छ भने कोही व्यक्ति, कोही मन्त्रालय, कोही पार्टीको होइन, यो चाहिँ नेपालीलाई छुने गर्ने गरेको चाहिँ पार्टीले चुन्छ। त्यो सन्दर्भले यो सबै हाम्रो एजेन्डा हो। त्यो गर्दाखेरि चाहिँ I think we look forward for your help. र आज जुन चाहिँ यो हाम्रो चाहिँ एउटा चाहिँ रिबन हुन गइरहेछ, this is another milestone for भ्रमण वर्ष 2020।
कार्यक्रममा मिडिया सोसाइटीका अध्यक्ष कडेलले नेपाल भ्रमण वर्षलाई सफल बनाउन सञ्चार क्षेत्रको उल्लेख्य योगदान रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सेटेलाइट टेलिभिजन र ब्रोडसिट दैनिकहरूको छाता सङ्गठन, खास गरिकन हामी कहाँ 18-19वटा बिग हाउस भनेर चिनिने लगानीका हिसाबले भनौँ, त्यसलाई अन्यथा कुनै कारणले होइन। ती हाउसहरूका आउटलेट्सहरूले जति बढी क्वाइन गर्न सक्दछन् त्यसको महत्त्व आफ्नो ठाउँमा छ भन्ने कुरा हामी सबैलाई थाहा छ।
भ्रमण वर्ष 2020 को जनवरी 1 मा उद्घाटन गर्ने सरकारको योजना रहेको छ। नेपाल चिकित्सक संघले केन्द्रीय कार्य समितिको 3 वर्षे कार्यकालका लागि चुनावी प्रक्रिया सुरु भएको छ। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कंग्रेस निकट चिकित्सक छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका हुन्। प्रगतिशील पेसागत समूहबाट पुष्पमणि खनाल र लोकतान्त्रिक समूहबाट लोचन कार्कीले आज प्यानलसहित अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तासँगै दुवै समूहले अन्य दल आबद्ध र स्वतन्त्र चिकित्सकहरूको मत तान्न पहल थालेका छन्। महासचिवमा बद्री रिजाल, अजय कुमार मिश्र, दिपेन्द्र पाण्डे र मधुर बस्नेतको उम्मेदवारी परेको छ। नयाँ कार्य समितिका लागि 31 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। मंसिर 30 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिनेछ। मतदान माघ 4 र 5 गते जिल्ला र 17 गतेदेखि 21 गतेसम्म केन्द्रीय तहमा हुने कार्यतालिका रहेको छ। चिकित्सक संघ 2007 सालको राजनीतिक परिवर्तनपछि स्थापित पहिलो पेसागत संगठन हो। संघमा 9890 मतदाता रहेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। राष्ट्रिय टिमका पूर्व कप्तान विराज महर्जन सहित स्टार खेलाडी भित्राएको मच्छिन्द्रले लिगको उद्घाटन खेलमा बिग्रेड बोइज क्लबलाई 2-0ले हराएको हो। उद्घाटन खेल दशरथ रङ्गशालामा हुने भनिए पनि मैदान हिलो भएपछि लिग आयोजक अखिल नेपाल फुटबल संघले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सारेको थियो। मच्छिन्द्रका लागि 30औं मिनटमा योगेश गुरुङ र 50औं मिनटमा दीपक राईले गोल गरेका हुन्। मच्छिन्द्रले पहिलो हाफबाटै आक्रामक खेलेको थियो। 19औं मिनटमा रञ्जित धिमालले फ्रिकिक मार्फत प्रहार गरेको बल पोस्टमा लाग्दै बाहिरिएको थियो। दोस्रो हाफमा पनि अभिषेक रिजालको हेडिङ मार्फत प्रहार गरेको बल पोस्ट नजिकैबाट बाहिरिएको थियो। पटक पटक अवसर बनाए पनि बिग्रेड बोइज भने फिनिसिङमा चुकेको हो। 76औं मिनटमा बिग्रेड बोइजले खाली पोस्टको अवसर समेत सदुपयोग गर्न सकेन। दुई गोलपछि रक्षात्मक देखिएको मच्छिन्द्रले दोस्रो हाफमा बिग्रेडलाई रोक्न निकै मेहनत गर्नु परेको थियो। यसैबीच एन्फाले आइतबारका लागि तय भएको दुवै खेल स्थगित गरेको छ। आइतबार सङ्कटा र च्यासल युथ क्लब तथा त्रिभुवन आर्मी र फ्रेन्ड्स क्लब बीच खेल हुने तय थियो। आइतबार ए डिभिजन लिगको साबिक विजेता मनाङ मर्स्याङदी क्लबले जापानी फुटबल लिग अन्डर 22 टिमसँग मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भएकाले दुवै खेल स्थगित गरिएको हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा तेक्वान्दोबाट पदक जित्ने खेलाडीलाई नगदसहित सम्मान गरिएको छ। पदक विजेता खेलाडीलाई शनिबार नेपाल तेक्वान्दो संघले नगदसहित सम्मान गरेको हो। संघले स्वर्ण विजेतालाई नगद 50,000, रजतलाई 25,000 र काँस्य पदक विजेतालाई 15,000 रुपैयाँबाट सम्मान गरेको हो। त्यस्तै युगलमा स्वर्ण जित्नेलाई 25,000 र टिममा स्वर्ण जित्नेलाई 20,000 प्रदान गरिएको नेपाल तेक्वान्दो संघले जनाएको छ। प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि जनही 15,000 रुपैयाँबाट सम्मान गरिएको थियो। मौसममा आएको खराबीका कारण शनिबार हुने भनिएको पोखरा प्रिमियर लिग आइतबार हुने भएको छ। शुक्रबार पानी परेर क्रिकेट मैदान हिलाम्मे बनेपछि आयोजकले निर्धारित खेल तालिका एक दिन पर सारेको हो। पोखरामा शनिबार घाम लागेपछि काठमाडौँ गोल्डेन्स र पोखरा पल्टन बीच हुने उद्घाटन खेल आइतबार हुने भएको हो। पोखरा प्रिमियर लिग मङ्सिर 29 देखि पुस 12 गतेसम्म चल्नेछ। दोस्रो संस्करणको पिपिएलमा Biratnagar Titans, Pokhara Paltan, Butwal Blasters, Chitwan Rhinos, Kathmandu Goldens Warriors र धनगढी ब्लुज बीच प्रतिस्पर्धा हुनेछ। यो संस्करणमा विराटनगर टाइटन्सको कप्तानी प्रदीप एरेले गर्नेछन्। काठमाडौँ गोल्डेन्स वारियर्सको कप्तानी ज्ञानेन्द्र मल्लले, धनगढी ब्लुजको कप्तानी दिवेन्द्र सिंह ऐरीले, चितवन राइनोजको कप्तानी पारस खड्काले र बुटवल ब्लास्टर्सको कप्तानी सोमपाल कामीले सम्हाल्नेछन्। यस्तै पोखरा पल्टनको कप्तानी भने शरद भेषवाकरले सम्हाल्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने विजेता टिमले 27 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको म्यान अफ the series, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरलाई जगदम्बा मोटर्सले टिभीएस मोटरसाइकल प्रदान गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको विश्व वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल एक दिवसीयतर्फ एक स्थान तल झरेको हो। नयाँ वरीयता अनुसार नेपाल एक दिवसीय वरीयतामा 18औं स्थानमा छ। यसअघि नेपाल एक दिवसीयतर्फ 17औं स्थानमा थियो। 19 रेटिङ पाएको नेपाल अहिलेसम्मकै खराब वरीयतामा झरेको हो। एक दिवसीयतर्फ सर्वाधिक उच्च वरीयता 14औं स्थानको हो। एक दिवसीयमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ भने भारत दोस्रो र न्युजिल्यान्ड तेस्रो स्थानमा छ। यस्तै टी20 वरीयतामा भने नेपाल यथावत छ। टी20तर्फ नेपाल 14औं स्थानमा छ। अब इन्टरनेसनल न्युज।
उत्तर कोरियाले अति महत्त्वपूर्ण मिसाइल परीक्षण गरिएको जनाएको छ। परमाणु परीक्षण क्षेत्रबाट देशको परमाणु क्षमता विस्तार गर्ने खालको महत्त्वपूर्ण परीक्षण गरेको उत्तर कोरियाले जनाएको हो। साथै यो परमाणुले देशको रणनीतिक हैसियत वृद्धिका लागि उपयोगी साबित हुने पनि उत्तर कोरियाको दावी छ। गएको शुक्रबार सोहाय परमाणु परीक्षण क्षेत्रबाट परीक्षण गरेको जनाइए पनि त्यसबारे विस्तृत विवरण भने खुलाइएको छैन। एक हप्ताभन्दा कम समयमा उत्तर कोरियाले सोहायबाट दुईवटा परीक्षण गरेको हो। अमेरिका र उत्तर कोरिया बीचको परमाणु वार्ता अहिले रोकिएको छ। यसअघि पनि भएको परीक्षणका क्रममा संयुक्त राष्ट्रसङ्घका लागि उत्तर कोरियाली दूत किम सोङले एक वक्तव्य जारी गरी अमेरिकासँग वार्ता गर्नु जरुरी नभएको भन्दै वार्ताको खाँचो उत्तर कोरियालाई भन्दा अमेरिकालाई पर्ने बताएका थिए। अमेरिकाले वार्ता सुरु नगरे परीक्षण गरिरहने उसको चेतावनी छ। अमेरिकी तल्लो सदनको न्यायिक समितिले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाभियोग लगाउने सम्बन्धी औपचारिक अभियोगहरू पारित गरेको छ। सदनको न्यायिक समितिले राष्ट्रपति ट्रम्पमाथि महाभियोग लगाउने सम्बन्धी दुई बुँदे अभियोग सहितको प्रस्ताव पारित गरेको हो। अब ट्रम्पमाथिको महाभियोग प्रस्ताव तल्लो सदनमा मतदानको प्रक्रियामा जाने भएको हो। डेमोक्रेटिक पार्टीको नेतृत्वमा रहेको न्यायिक समितिमा पार्टी लाइन अनुसार नै मतदान भएको हो। समितिमा डेमोक्रेटको बहुमत छ र उनीहरूले महाभियोग प्रस्ताव पारित गरेर सदनमा पूर्ण मतदानका लागि अघि बढाउन मार्ग प्रशस्त गरेका हुन्। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ आउँदो हप्ता मतदान हुने जनाएको छ। डेमोक्रेटिक नेताहरूले सांसदहरूसँग महाभियोग प्रस्तावमा आफ्नो विवेकको प्रयोग गरेर मात्रै मतदान गर्न आग्रह गरेका थिए। न्यायिक समितिमा शुक्रबार सुनवाईपछि भएको मतदानमा प्रस्तावको पक्षमा 23 र विपक्षमा 17 मत परेको हो। बिहिबार नै मतदान हुने भनिएको थियो, तर 14 घण्टासम्म चलेको बृहत सुनवाईपछि मात्रै मतदान भएको हो।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
धनुषा बम विस्फोट छानबिन गर्न प्रहरी निरीक्षक उमाशङ्कर शाहको संयोजकत्वमा 7 सदस्यीय समिति गठन, 3 जना पक्राउ। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका भवनमा बम विस्फोट, झ्याल ढोकामा क्षति। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता, पार्टीभित्रको असमझदारी हल गर्न वार्ता समिति गठन। सीमा समस्या समाधान गर्न विशेष दूत पठाउन आवश्यक नरहेको नेकपा नेता माधव कुमार नेपालको भनाई, विशेष दूत पठाउने कुरा हल्ला मात्रै। पश्चिमी वायुका कारण देशभर वर्षकै ठूलो हिउँदे वर्षा, आजबाट मौसममा सामान्य सुधार। वर्तमान सडक पूर्वाधारले समृद्धि सम्भव नहुने नेकपा नेता प्रभु शाहको भनाई, मापदण्ड अनुसार सडक निर्माण नभइरहेको जिकिर। लागत मूल्य पाउन नसकेपछि ह्याचरी उद्योग सङ्कटमा, 10 दिनसम्म चल्ला उत्पादन बन्द। तराईलाई काठमाडौँ जोड्ने द्रुत मार्ग निर्माणको काम द्रुत गतिमा, सुरुङ र पुल बाहेकको भौतिक प्रगति 80%। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको विकल्प नभएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको भनाई, निर्माणमा अवरोध नगर्न आग्रह। एक स्थान झर्दै नेपाल आइसिसीको विश्व वरीयताको 18औं स्थानमा, T20 वरीयतामा भने यथावत। ए डिभिजन लिगमा मच्छिन्द्रको विजयी सुरुवात, ब्रिगेड बोइज क्लब 2-0ले पराजित। सुडानका पूर्व राष्ट्रपति बरिसलाई 2 वर्षको जेल सजाय, अवैधानिक रूपमा विदेशी मुद्रा राखेको अभियोगमा दोषी ठहर। अफगानिस्तानको नागनाहार प्रान्तमा कमान्डरसहित 13 IS लडाकुद्वारा आत्मसमर्पण। उत्तर कोरियाद्वारा पुनः मिसाइल परीक्षण, अमेरिकाले वार्ता अघि नबढाएसम्म परीक्षण जारी राख्ने चेतावनी। र सम्झौताका मस्यौदामा अमेरिका र चीन सहमत, चिनिया वस्तुमाथिको अतिरिक्त महसुल स्थगित।
अब एउटा रोचक प्रसङ्ग। सामान्यतया ढुङ्गा फुटाउँदा टुक्रा टुक्रा हुन्छ, तर विश्वमा एउटा यस्तो ढुङ्गा भेटिएको छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छ। यो हेर्नुहोस्।
चिली र पेरुका समुद्रमा यस्ता ढुङ्गा पाइन्छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छ। ढुङ्गालाई बाहिरबाट हेर्दा सामान्य झैँ लाग्छ, तर यसबाट रगत र मासु निस्कन्छ जुन यहाँको बजारमा खुबै बिक्ने गरेको छ। पायुरा चिलियान्सस नामले परिचित यो ढुङ्गाबाट अनेकौं परिकार बन्छ, तर स्थानीयहरू यसलाई काँचै खान मन पराउँछन्। पिरियड रकका नामले पनि परिचित यो ढुङ्गा समुद्री जीव हो। यस ढुङ्गामा लिङ्ग परिवर्तन गर्ने क्षमता छ र यसले बच्चा पनि जन्माउँछ। यो जीव ठ्याक्कै ढुङ्गा जस्तै देखिन्छ। माथिबाट कडा देखिने यो ढुङ्गा भित्रबाट अत्यन्तै नरम हुन्छ। मानिस यो ढुङ्गाको खोजीमा समुद्र तलसम्म पुग्छन् र यसबाट निस्कने मासु खान मन पराउँछन्।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। धनुषा बम विस्फोटको छानबिन गर्न 7 सदस्यीय समिति गठन, बम राखेको आशंकामा 3 जना पक्राउ।
असन्तुष्ट पक्ष फकाउन कंग्रेस सभापति देउवा पौडेलको निवासमै महाधिवेशनको कार्यतालिका ल्याएपछि मात्रै थप छलफल गर्ने पौडेलको अडान।
र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर।
सीमा समस्या समाधान गर्न विशेष दूत पठाउन आवश्यक नभएको नेकपा नेता माधव कुमार नेपालको भनाई, विशेष दूत पठाउने कुरा हल्ला मात्रै।
सचिव स्तरीय वार्ता गर्ने हो कि मन्त्री स्तरीय वार्ता गर्ने हो कि प्रधानमन्त्री स्तरीय वार्ता हुने हो, त्यो त्यसपछि टुङ्गो लाग्छ।
शहीद स्मारक ए डिभिजन लिग सुरु। उद्घाटन खेलमा मच्छिन्द्रले बिग्रेड बोइजलाई 2-0ले हरायो। आइतबारको खेल स्थगित।
र उत्तर कोरियाले गर्यो अर्को मिसाइल परीक्षण, अमेरिकाले वार्ता अघि नबढाएसम्म परीक्षण जारी राख्ने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।